यसो पढ्न झ्याउ लागेर फुटबल हेरौँ भन्यो, त्यहाँ पनि 4-3-3 रे, 4-4-2 रे। फुटबलमा पनि के म्याथ आयो? यो फर्मेसन हो। फर्मेसन भनेको टिमको 11 जना मध्ये कस्तो प्लेयर कतिजना छ भन्ने हो। गोलकिपर सधैँ हुने भएर हामी त्यसलाई गन्दैनौँ। 4-3-3 भन्यो भने सबसे लेफ्टको डिफेन्डर, सबसे राइट अट्याकर अनि बिचको मिडफिल्डरहरू। अब 4-2-3-1 भन्यो भने चारजना डिफेन्डर, एकजना अट्याकर अनि यो बिचको चाहिँ दुईटा मिडफिल्डर डिफेन्सिभ हुन्छन्, तिनजना मिडफिल्डर अट्याकिङ हुन्छन्। हरेक फर्मेसनको आफ्नै फाइदा र घाटा छ। आफ्नो टिम कमजोर छ भने 5-3-2 जस्तो फर्मेसनमा पाँचजना डिफेन्डर खेलाएर डिफेन्स तगडा बनाउन सकिन्छ, तर बल अगाडि लगेर अट्याक गर्न गाह्रो हुन सक्छ। 4-3-3 जस्तो फर्मेसनमा तिनजना अट्याकर, तिनजना मिडफिल्डर फैलिएर बस्ने भएर बल राख्न र अट्याक गर्न सजिलो हुन्छ। म्यानेजरले कि त उसकै प्लान अनुसार फर्मेसन रोज्छ, कि त उसँग भएको प्लेयरहरूबाट बेस्ट टिम कुन बन्न सक्छ त्यही अनुसार फर्मेसन रोज्छ। यो टिमको फर्मेसन 4-2-3-1 भनेको छ, तर गेम हेर्दा त प्लेयरहरू त्यसरी बसेकै देखिँदैन। अर्कै फर्मेसन हुनुपर्छ होइन? फर्मेसन त 4-2-3-1 नै हो, तर सेपहरू फरक फरक छ। फर्मेसन भनेको प्लेयरको स्टार्टिङ पोजिसन मात्रै हो। बल मुभ हुँदा प्लेयरहरू पनि त्यही अनुसार मिलेर मुभ गर्छन्। मुभ भएर कसरी मिलेर बस्छन् त्यो चाहिँ सेप हो। बल कोसँग छ र ग्राउन्डको कहाँनिर छ त्यो अनुसार कुन सेपमा बस्ने भनेर टिमहरूले पहिला नै प्लान गरेको हुन्छ। बल आफूसँग छ भने प्लेयरहरू फैलिन्छन् र सकेसम्म अगाडि जान खोज्छन्। बल अरूसँग छ भने पछाडि झर्छन् र नजिक नजिक बस्न खोज्छन्। तर कतिजना अगाडि जाने, कतिजना पछाडि बस्ने, कति फैलिएर बस्ने, कति नजिक बस्ने, यो नै सेप हो। यो एक्जाम्पलमा सिटीसँग बल छैन र आफ्नै एरियामा डिफेन्ड गरिरहेको छ। त्यति बेला यसको सेप 4-4-2 छ। अब बल अपोनेन्टको साइड, आर्सनलको साइडतिर जाँदाखेरि सिटीले आफ्नो सेप चेन्ज गरेर 4-2-4 बन्छ। त्यसै गरी सिटी आफूसँग बल हुँदा अट्याक गर्दैछ भने 3-2-5 छ। यो पछाडि तिनजना मध्ये एकजना मिडफिल्डर हो, यो बिचमा दुईजना डिफेन्डर हो। त्यसैले फर्मेसनमा देखाए जस्तो मिडफिल्डर बिचमै हुन्छ, डिफेन्डर पछाडि नै हुन्छ भन्ने चाहिँ हुँदैन। अब यी सेपहरू फिक्स्ड हुन्छ भन्ने पनि छैन। कसैलाई फ्री रोल दिएको हुन्छ, कहिले बल कता छ सिचुएसन अनुसार अलिकति चेन्ज पनि हुनसक्छ, तर यो सेपहरू सकेसम्म मेन्टेन नै गरिरहेको हुन्छ। अब कुन टिम कसरी खेलिरहेको छ भनेर फर्मेसन हेर्नुभन्दा बल कोसँग छ, कहाँ छ र त्यति बेला टिमको सेप के छ त्यो हेर्दा राम्ररी बुझिन्छ।